हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
धेरै दिन भयो नि त भेटघाट नभएको।
तपाईँसँग भेटघाट नभएको धेरै दिन भयो, यो क्यामेरासँग भेटघाट भइरहेछ।
क्यामेरासँग भयो भने मसँग भएन नि त, होइन?
अनि यस्तो अब तपाईँ नभए पनि अब यहाँ चल्छ यो काम, अब चल्ने भइसक्यो।
चल्ने भयो है। हाम्रो मत्स्यनारायणजीले पनि अन्तर्वार्ता लिन थालिसक्नु भयो।
अनि त्यस कारणले गर्दाखेरि अब बोकाले पनि दाइँ गर्न थालिसक्यो क्या।
त्यही त, हेरे बोका त नभन्नु न, उहाँ दाइँ गर्ने नै मान्छे हो।
होइन भने एउटा उखान छ नि, बोकाले दाइँ हुन्छ भन्छ नि, होइन? गोरु बोके बोकाले दाइँ हुन्छ भन्छ नि त, त्यस्तै हुन थालेछ भने।
कहाँ अब अन्तर्वार्ता लिएको उहाँ सुनेर बसिरहनुहुन्छ, अनि सकिसके पछाडि यो प्रश्न सोध्नु पर्दैन भनेर मलाई गाली गर्नुहुन्छ। अनि
अनि
क्रिटिकल हुनुहुन्छ कि, थिङ्किङ राम्रो छ।
यो सोसल मिडियामा आएका विषयवस्तुहरू सबै उठाउनुपर्छ भन्ने मान्यता छ मत्स्यनारायण श्रेष्ठको। त्यस कारणले गर्दाखेरि
उठाइ पनि रहनु भएको छ।
त्यो चाहिँ अहिले उहाँ आफै तात्तिनु भएको छ।
त्यही त, फेरि अर्को च्यानल खोल्नु पर्दैन नि।
अब क्यामेरा स्यामेरा यताउता किनेर एउटा कम्प्युटर किन्यो भने त फेरि अर्को सुरु भइहाल्छ, अर्को दोकान सुरु भइहाल्छ।
ए कम्प्युटर क्यामेरा उहाँसँग सबै छ।
फेरि उसले त किनेर राखिसकेको छ सबै, मच्छे दाइले त सबै, होइन?
सबै छ, सबै छ, तर मलाई सहयोग मात्रै गरिरहनु भएको छ उहाँले।
अनि
यसलाई गाह्रो हुन्छ म छोड्यो भने भनेर अहिलेसम्म सहयोग गरिरहनु भएको छ। धेरै धन्यवाद हाम्रो मत्स्यनारायण दाजुलाई। 2 दिन भाइको इङ्गेजमेन्ट हुँदाखेरि
मैले त भात खाइरहेको छु, फेरि चाहिँ तपाईँ युवराज खत्रीले भात खानु पाउँदैन भनेर।
ए तपाईँले पनि सहयोगै गरिरहनु भएको हो।
होइन, मच्छे दाइले के मैले चाहिँ भात खाइरहेको छु, फेरि साहुले भात खान पाउँदैन भनेर जोडबल गरिरहेको भने।
जे होस्, एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धन्यवाद। ओके सर, अब यो बिचमा धेरै कुराहरू भए होइन। सर्वप्रथम त फागुन 7 गते प्रजातन्त्र दिवसको दिन, अझ त्योभन्दा अघिल्लै रात चाहिँ राजा ज्ञानेन्द्र शाहको वक्तव्य आयो होइन। उहाँले के भन्नुभएको छ भने हामीले गद्दी छाडेको विषयलाई कमजोरी नठानियोस् होइन, अब समय आएको छ, मलाई साथ दिनुहोस् पनि भन्नुभयो। त्यस पछाडि दलहरू चुइक्क बोलेनन्, अलिकति ओलीले काउन्टर दिने जस्तो प्रयास गर्नुभएको थियो, तर पनि उहाँ अलिक नरम तरिकाले नै उहाँले प्रस्तुत हुनुभयो। अलिकति योगेश भट्टराई बोल्ने प्रयास गर्नुभएको थियो, शङ्कर पोखरेल बोल्ने प्रयास गर्नुभयो होइन। अन्य नेताहरूबाट खासै काउन्टर आएन। अलिक बाबुराम भट्टराई चाहिँ अलि आक्रामक रूपले प्रस्तुत हुनुभएछ, कारवाही नै गर्नुपर्छ भन्नुभएछ होइन। तपाईँले त्यो मत्स्य दाइसँग गरेको अन्तर्वार्तामा के भन्नुभएछ भने बालेनले दरबारमार्ग टल्काएको कतै नारायणहिटी खाली गराउनु त होइन, नारायणहिटीमा चाहिँ राजालाई प्रवेश गराउनको लागि चाहिँ टिलिलिल्ल टल्काएको त होइन भनेर आशंका व्यक्त गर्नुभएछ। यो संयोग हो कि के हो सर?
अब फागुन 7 गतेको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले चाहिँ भिडियो सन्देश मार्फत 10 मिनटको भिडियो सन्देश मार्फत होइन देशवासीको नाममा सम्बोधन गर्नुभयो। सम्बोधन गर्दाखेरि उहाँले मुख्यतः 4-5वटा विषयवस्तु चाहिँ गम्भीर प्रकृतिको विषयवस्तु उठाउनु भएको छ। एउटा नेपालीको शिरमा हजार होइन लाखमा ऋण, हेर्नुहोस् त्यो हामीले दैनिक भनेको कुरा र त्यो ध्रुव सत्य हो। फेरि दोस्रो कुरा भनेको हामीले दरबार छाडेको कुरालाई कम आकलन नगरियोस्। तेस्रो कुरा भनेको चाहिँ म पनि चाहिँ तपाईँको चाहिँ सेक्रिफाइस गर्न तयार छु, त्याग गर्न तयार छु, तिमीहरू चाहिँ हो कि होइन, त्यो तेस्रो। चौथो कुरो चाहिँ उनले गम्भीर रूपमा के उठाएका छन् भन्दा चाहिँ अहिले जुन ढङ्गले चाहिँ मुलुक होइन जनतामा चाहिँ पनि विभाजित हुने होइन, आन्दोलनहरू हुन थाल्ने, पूर्वतिर केबल कारको नाममा चाहिँ जनताहरू चाहिँ होइन चाहिँ तपाईँको भिडन्तमा जाने, यता चाहिँ जनताका छोराछोरीहरू लाइन लगाएर विदेशिन पर्ने, यो कुरा पनि उहाँले उठाउनु भएको छ। यो भइसके पछाडि चाहिँ अब यो देशको नेतृत्व म गर्छु, जनताले साथ दिन पर्यो भनेर पहिलोपटक उनले मुख खोले। हेर्नुहोस्, म नेतृत्व गर्छु नै भन्ने मनसायले जनतासँग उनले आह्वान गरे। किन यो आह्वान गरे भन्दा फेरि यसमा तुक पनि छ कि उनले त्यति बेला पनि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिया, नेतालाई सुम्पिया होइन। अनि यो चाहिँ उहाँको 10 मिनट करिब चाहिँ यो सन्देश सोसल मिडियामा चाहिँ तपाईँकोमा भाइरल भइसके पछाडि आम जनताले चाहिँ सही हो भनेर राजा हो देश बचाओ भनिसके पछाडि बाबुराम भट्टराईले अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ यो देशको कार्यकारी, उहाँ पनि नरम हुनुभयो। हेर्नुहोस्, अरू नेताहरू नि नरम नरम भएर यसो विरोध गरे जस्तो मात्रै गरेर प्रत्युत्पादक हुन्छ भन्ने थाहा छ, त्यस कारणले गर्दाखेरि त्यो स्वीकार जस्तो क्या होइन, त्यो देखियो। तर बाबुराम भट्टराई चाहिँ गरम भएर हेर्नुहोस्, जसको चाहिँ तपाईँको अब पार्टी नै फ्यामिली पार्टी भइसक्यो, बाउ अध्यक्ष छोरी उपाध्यक्ष, अब श्रीमतीले चाहेको भए श्रीमती महासचिव कन्फर्म हुन्थ्यो त्यो पार्टीमा। हेर्नुहोस्, छोरा भएको भए त्यहाँ चाहिँ तपाईँको चाहिँ अर्को नेता हुन्थ्यो, नातिहरू यी बाल सङ्गठनतिर कता कता पुग्थे, त्यस्तो पार्टी भइसक्यो। अनि बाबुराम भट्टराईले चाहिँ राजाले यस्तो अभिव्यक्ति दिए, त्यस कारणले गर्दा उनलाई गिरफ्तार गरेर चाहिँ कारवाही गर्नुपर्छ भनेर जो अभिव्यक्ति दिए, त्यो चाहिँ उनले त्यो कमिलाको चाहिँ मर्ने बेला प्वाख पलायो भने जस्तो के हेर्नुहोस्, त्यो देखियो। उनको आफ्नो पार्टी नै सिद्धिसक्यो, पार्टी नै उनको चाहिँ समाप्त हुन लागिसक्यो। हेर्नुहोस्,
ठिक छ, होइन बाबुराम भट्टराईको कुरालाई के विश्लेषण गर्नु र होइन?
हो, त्यही पनि तपाईँले चाहिँ सोध्नुभयो नि त यो हेर्नुहोस्।
सुन्नु म एउटा कुरा चाहिँ तपाईँलाई
त्यसमा म यति चाहिँ के चाहिँ भन्छु भन्दा बाबुराम भट्टराईले राजालाई गिरफ्तार गरेर चाहिँ अनुसन्धान गर्नु पर्यो जो भन्नुभएको छ होइन, चाहिँ जेलमा कोच्नु पर्यो भन्ने भाव उहाँको छ। बाबुराम भट्टराईजी राजालाई होइन, यो देशमा 10 वर्षे जनयुद्ध चाहिँ तपाईँको थोपारेर तपाईँले सीमा चाहिँ यो देशकै सीमा छोडेर भाग्नुभयो, तपाईँलाई चाहिँ किन चाहिँ जनता छोरछोरी यहाँ जुदाएर तपाईँ चाहिँ भारतमा बसेर चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ जीवन बिताएको, तपाईँलाई चाहिँ गिरफ्तार गरेर अब अनुसन्धान गर्नु पर्यो। हेर्नुहोस्, त्यो चाहिँ अब तागत राख्नु पर्यो। आज अब किन बसेन त, सबै बसेको त हो नि एकै ठाउँमा।
बाबुराम भट्टराई नै भारत बसेको थियो र?
हेर्नुहोस्, कोठामा फरक फरक त एकै ठाउँमा बसे होइन र।
ए
त्यस कारणले गर्दाखेरि
अनि कसले अनि जनयुद्ध चाहिँ कसले चलाउँथ्यो भारतमा बसेर फेरि यहाँ?
अनि चाहिँ जनता छोरछोरी हेर्नु देख्नु भएन कमान्डर भनेर त्यो राखिदिएको
कमान्डर त्यही उसले मात्रै चलाउँथ्यो त्यसो भए नि त, त्यो के अरे पूर्व गृहमन्त्री बादलले मात्रै होइन त?
अनि को थियो त यहाँ चाहिँ तपाईँको? यही चाहिँ जनता छोरछोरीलाई चाहिँ भिडाउने लडाउने, आफू चाहिँ उताबाट मोजमस्तीको चाहिँ राजनीति गर्ने। त्यस कारणले गर्दा यो चाहिँ उहाँले जुन ढङ्गले भन्नुभयो यो एकदम गलत भन्नुभयो।
सुन, ठिकै छ। अब
अब बाबुराम भट्टराईलाई नै अनुसन्धान गर्नुपर्छ, एउटा गिरफ्तार गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा मैले चाहिँ यो सुनेको कुरा क्या, मैले यसो चाहिँ तपाईँ घुम्दाखेरि अस्ति दरबार मार्ग नि म गएँ नि त त्यो मार्बल हेर्नलाई, ग्रेनाइट हेर्नलाई होइन, जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ चिप्लिने खालको रहेनछ।
भट्टराई
अनि मैले गाईँ गाईँ सुनेँ कि यो चान्चुने चाहिँ तपाईँको चाहिँ कुरा छैन है, यति नै बेला चाहिँ दरबार मार्ग 5-5 करोड खर्च गरेर ग्रेनाइट उठाएर टिलिक्क टल्काउनु सजाउनु, अनि यति नै बेला चाहिँ तपाईँको राजाको चाहिँ भिडियो सन्देश आउनु। हेर्नुहोस्, कतै अब बालेन शाहले दरबार मार्गको बाटो सजाइसके, अब ज्ञानेन्द्र शाहले चाहिँ तपाईँको चाहिँ अब त्यहाँ छिर्ने सायद जुराउनु मात्रै बाँकी हो कि भन्ने चाहिँ मान्छेले आशंका गरेका छन्। त्यही कुरा मैले चाहिँ टपक्क टिपेर ल्याएर, भुइँ मान्छेको कुरा सबैले त मिडिया पाउँदैन स्पेस, अनि उहाँहरूको कुरा ल्याएर मैले यहाँ टपक्क सुनाइदिएको। हेर्नुहोस्, र अर्को कुरा तपाईँले हेर्नुभयो नि, बालेन शाहले डे फर्स्टदेखि यी दलका नेताहरूले गर्न नसकेका कुराहरू र यिनले बेमानी गरेका कुराहरू जरो किरो चाहिँ तपाईँको चाहिँ सबै चाहिँ पत्ता चमेत उनले ओखलिदिएका छन्। हेर्नुहोस्, सोसल मिडिया मार्फत चाहिँ तपाईँको चाहिँ उनले सबै चाहिँ छरपष्ट गरिदिएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हिजो नै उहाँको एउटा स्ट्याटस आयो, हेर्नुहोस्
हिजो एउटा स्ट्याटस आयो होइन,
होइन, अङ्ग्रेजी भाषामा आयो,
बालेन शाहको विषयमा त अलिकति लामै बहस गरौँला सर। एउटा कुरा चाहिँ म जोडिहाल्छु ल यहाँ। जस्तो अब डाक्टर बाबुराम भट्टराईको त के आलोचना गर्ने र यहाँले भने जस्तो फ्यामिली पार्टीमा रूपान्तरण भइसक्यो त्यो पार्टी। तर केही दिन अघि मात्रै देशको प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै बकबक गर्नु पर्दैन, फेरि पोल खोलिदिउँला नि होइन, राजासँग के साँठगाँठ थियो भनेर प्रचण्ड लक्षित चाहिँ उहाँले प्रहार गर्नुभएको थियो। अब प्रचण्डले पनि बेला बेला चाहिँ उनी प्रतिगामी, अब यो गणतन्त्र मास्न खोजेका छन् उनले भनेर बेला बेला आरोप लगाइरहन्छन्। पटक पटक उहाँहरूबिच ऊ चाहिँ राजासँग मिल्न खोजेको हो कि ऊ चाहिँ राजासँग मिल्न खोजेको हो कि भन्ने आरोप प्रत्यारोपहरू लागिरहेको छ क्या। अब यही बेलामा राजाको वक्तव्य आउनु होइन, अब राजतन्त्रको लहर तपाईँको आज देखिहाल्नुभयो पोखरामा होइन, पोखरामा जुरुक्कै उठेको छ।
जुरुक्कै पोखरा उठ्यो।
अब अस्ति पनि पोखराबाटै त्यो वक्तव्य आएको भनी सुने, त्योभन्दा अगाडि पनि पोखरामै चाहिँ उहाँ जाँदाखेरि होइन फुलका गुच्छाहरू दिने कामहरू भएको थिए, बच्चादेखि वृद्धसँग चाहिँ सबैजना लाइन लागेर उहाँलाई भेटघाटको लागि गएको देखियो। यो दलहरूले नै तपाईँ लेखेर राख्नुहोस् युवराजजी, अलिकति माहौल परिवर्तन भयो भने यिनै दलका नेताहरूले जुरुक्कै बोकेर तछाड र मछाड गर्दै ल्याउँछन् राजालाई। यी को राजावादी को राजावादी होइनन् भन्ने कुरामा तपाईँ हामी डिबेट नगरौँ है भन्दै हुनुहुन्थ्यो क्या। अहिले ओली र प्रचण्डमा को राजावादी को राजावादी होइन भन्ने कुरामा अलिक कन्फ्युजन भएको छ कि।
तपाईँ के कुरा बुझ्नुहोस् भन्दा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई टुक्रा भयो नि, एमाले एमालेतिर, माओवादी माओवादीतिर। केपी शर्मा ओलीले दरबार मार्ग रोजे, हेर्नुहोस् नारायण हिटीको गेटै रोजे नि आमसभा गर्नलाई।
हो त।
त्यही दिन चाहिँ तपाईँको राजावादीहरू हौसिएर आजै चाहिँ तपाईँको केपी शर्मा ओलीले धर्म चाहिँ सापेक्ष र चाहिँ तपाईँको चाहिँ राजालाई भित्राउने कुरा गर्छन् भनेर हौसिएका थिए। पछि के कसो भयो त्यो कुरा हुन सकेन। यता प्रचण्ड खबरदारी गरिसकेका थिए। अब अहिले तिनै ओली के भन्छन् भन्दा तिम्रो र राजाको साँठगाँठ खोलिदिउँ खोलिदिउँ भन्छन्। खोल्दै भइहाल्यो नि त, त्यो कसलाई थाहा छैन र भने क्या, थाहा छैन र? ऊ विजय मिश्र सरले भनिरहनु भएको छ दरबारले नै 60,000 दिएर चाहिँ जनयुद्धमा पठा भनेर, होइन?
हो र?
हो त होइन? त्यति बेला दरबारले नै खर्च पठाएर चाहिँ जनयुद्ध सुरु भएको।
भनेपछि त्यो मान्छे मार्ने त दरबार पो रहेछ त। 17,000 मार्ने त दरबार पो रहेछ।
अब के हो होइन? विजय मिश्र सरको त्यो अन्तर्वार्ता सुन्दै थिएँ मैले, अरूहरूले नि यो कुरा भनिरहेछन् कतिपयले होइन?
भनेपछि दरबारले 17,000 मान्छे मार्न लगाएछ।
अब पछि सुन्नु न, पछि चाहिँ तपाईँको ज्ञानेन्द्र शाहसँग चाहिँ तपाईँको चाहिँ त्यति बेला राजासँग प्रचण्डले घाँटी जोड्ने हिसाबले होइन, राजा राजाको रूपमा रहने, माओवादीले चाहिँ नेतृत्व सरकार चलाउने, एमाले काङ्ग्रेसलाई सिद्ध्याउने भनेर त्यति बेला वार्ता भएको भन्ने कुरा नि आइरहेको थियो। खैर अब यो कुराहरू चाहिँ तपाईँको चाहिँ रात गए बात गए, अब सक्यो। हेर्नुहोस्, अब जनयुद्ध पनि अब शान्ति प्रक्रियामा गइसक्यो होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ माओवादी चाहिँ सरकारको नेतृत्व गर्ने, राजा राजाको रूपमा रहने, एमाले काङ्ग्रेस सिद्धिने भन्ने कुरा नि अब त्यो भाँडमा गइसक्यो। तर अब अहिले यति बेला चाहिँ यो कुरा सबैलाई थाहा छ त, जनतालाई सबैलाई थाहा भयो होइन। बादल चाहिँ नारायण सिंह पुनको हेलिकप्टरमा चढेर आएर दरबारभित्र छिरेर कता कता वार्ता गरेको भन्ने कुरा त्यति बेलै गाई गुई सुन्या हो मान्छेले। त्यति बेलै पनि चाहिँ तपाईँको प्रचण्ड भन्ने म छँदै छैन, प्रचण्ड भनेको ज्ञानेन्द्र हो पनि भन्थे होइन। यो त अनेक छ नि, यिनीहरूले आरोपै लाउन त यिनीहरूले के बाँकी राखेका छन् र एमाले काङ्ग्रेसले। त्यस कारणले गर्दाखेरि अब अहिले पनि यिनीहरूले के भन्न सक्छन् भन्दा अब चाहिँ प्रचण्ड, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, उनले काङ्ग्रेससँग पनि घाँटी जोडिसके, एमालेसँग पनि घाँटी जोडिसके, बाँकी भनेको राजासँग घाँटी जोड्नु हो प्रचण्डले। र उनले चाहिँ पटक पटक भन्दै आइरहेछन् कि म निरन्तरतामा क्रमभङ्गता गर्छु है, छलाङ मार्छु भनेका छन्। त्यस कारणले गर्दाखेरि उनी दरबारभित्र छिर्न नै सक्छन्। मैले जमानादेखि यो कुरा भन्दै आएको छु।
होइन, हिजो डाक्टर विजय मिश्रले त बडो गम्भीर कुरा भन्नुभयो त, राजाको भुटान भ्रमण पश्चात चाहिँ राजा र प्रचण्ड बीच फेरि भेट भएको छ। अब यो कहाँ भेट भएको म त भन्दिनँ, तपाईँहरू पत्ता लगाउनुहोस् भन्नुभएको छ। अब हामी पत्ता लगाउन कहाँ सोध्नु जाने, दरबारका मान्छेले भन्दैनन्, अब यता प्रचण्ड निवासमा छिर्न दिँदैनन् होइन, कहाँ सोध्ने होला सर यो कुरा?
अब यस्तो छ, अब यो चाहिँ अब कतिपय कुराहरू अब भङ्गेरी होटलको कुरा पनि आयो आउन चाहिँ होइन।
भङ्गेरी दरबारै बन्दै रहेछ, बिचरा निर्माणको क्रममा रहेछ।
हेर्नुहोस् हो, अब के हो कसो यस्तो कुराहरू आइरहेछन् आउन चाहिँ। तर पछिल्लो समयमा चाहिँ प्रचण्डले नै संसद भवनभित्रको एउटा बैठक कक्षमा बसेर, त्यति बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, योभन्दा त बरु हिजो राजाकै पालामा एउटा शान थियो, एउटा मान थियो भनेर प्रचण्डले भनेकै हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दा यी काङ्ग्रेस एमाले भन्दा माओवादीको चाहिँ दरबारप्रतिको अलिकति लगाव चाहिँ त्यो देखिन्छ। हेर्नुहोस्, उहाँहरूको अभिव्यक्तिबाट नि फेरि प्रचण्ड त्यो गर्न पनि सक्छन्। त्यस कारणले गर्दाखेरि के थाहा चाहिँ तपाईँको चाहिँ रवि राजा र प्रचण्ड एक भयो भने हामी भित्तामा पुग्छौँ भन्ने लागेको पो छ कि एमाले काङ्ग्रेसलाई। अनि खोलिदिउँ खोलिदिउँ, त्यो गिरिजाप्रसाद कोइरालाले पहिला भन्थे कि जब दरबार चाहिँ तपाईँ यसो सल्लाह लाउनु थाल्यो भने ग्रान्ड डिजाइन खोलिदिउँ भन्थे कि गिरिजाप्रसाद कोइरालाले। हेर्नुहोस्, अनि अब अहिले चाहिँ तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले पनि त्यही भन्न थाल्नु भएको छ, खोलिदिउँ खोलिदिउँ भनिदिउँ निकालिदिउँ त्यो कुरा।
ए भनेपछि ग्रान्ड डिजाइनमा प्रचण्डको पनि संलग्नता छ भन्नु खोजे?
अब हो, अब के हो कसो हेर्नुहोस् होइन, त्यति बेला चाहिँ तपाईँको त्यो कुराहरू हुन्थ्यो। हेर्नुहोस् होइन, त्यो दरबार हत्याकाण्डको ग्रान्ड डिजाइनको कुरा गर्नुहुन्थ्यो उहाँ त्यति बेला। दरबार यसो चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्न थाल्यो भने राजा ज्ञानेन्द्र चाहिँ तपाईँको यसो चाहिँ नाइट क्लबतिर गएर एलओडीतिर गएर यसो नाच्न थाल्यो भने, पोखरातिर गएर यसो मठमन्दिरतिर गयो भने होइन, चाहिँ गिरिजाप्रसाद कोइराला चाहिँ ग्रान्ड डिजाइन खोलिदिउँ खोलिदिउँ भन्थ्यो कि त्यति बेला पनि।
एलओडी त खुलेकै थिएन गिरिजा बाबु बित्नुभन्दा अगाडि।
जे होस् मन्दिरतिर यसो जाँदाखेरि क्या, जनतामा जाँदाखेरि मन्दिरमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ पूजा अर्चना गर्न जाँदाखेरि जुन माहौल देखिन्थ्यो नि त्यति बेला, हो त्यति बेला चाहिँ खोलिदिउँ खोलिदिउँ उनी भन्थे। अब यिनीहरूले चाहिँ आफ्नै चाहिँ धोती खोलिसक्यो यिनीहरूको, तर राजाको चाहिँ खोलिदिउँ खोलिदिउँ भन्छन्। हेर्नुहोस्, जनता राजा सबको साझा भनेर हिँडिसक्यो सडकमा, आज पोखरा जुरुक्कै उठिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ व्यवस्था अब चाहिँ तपाईँको चाहिँ कोमामा गयो।
हेर्नुहोस्, व्यवस्था नै कोमामा गयो, भेन्टिलेटरमा पुगिसक्यो।
व्यवस्था नै कोमामा गयो।
सङ्घीयता त भेन्टिलेटरमा पुग्यो, अब यो चाहिँ यो जीवित रहँदैन भन्ने कुरा त ट्रम्पले सिद्ध्याइदिइहाले। हेर्नुहोस्, अब त्यो 21 मिलियन हिजो ल्याएर खाएर चाहिँ पचाएका रहेछन्, अब त्यो मिलियन मिलियन डलर आउँदैन, यता युरो पनि आउँदैन, पाउन्ड पनि आउँदैन, सङ्घीयता त अब कोल्याप्स भयो, कोल्याप्स। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको चाहिँ व्यवस्था पनि अब चाहिँ यसले बिदाईको सायद कुरिसक्यो। राजाको यो तहको अभिव्यक्ति आउनु भनेको चान्चुने कुरा होइन। हेर्नुहोस्, उनले सबै क्षेत्रको सबैतिरको ग्रिन सिग्नल नआइकन यो अभिव्यक्ति दिएकै छैनन्।
अब भनेर के हो नि त, सुन्नुहोस् न, हुन त हो, अब अस्ति कता डाक्टर जगमान गुरुङले मिति नै तोकेरे भन्ने कुरा नि आइरहेछ।
होइन, 2082 साल असार महिनाभित्र यो देशमा राजा फर्किन्छ भनेर त जगमान गुरुङले भनिसक्यो।
अब मोदी मिति तोकेरे, अब डाक्टर विजय मिश्रले भनेअनुसार त भुटान खबरले चाहिँ राजा र मोदी बिच भेट भयो भनेर नि लेखे होइन, सबै कुरा लेखे। अस्ति भाइलाई पुर्याउनको लागि एयरपोर्ट गएको थिएँ सर, त्यो मुस्ताङबाट बरु भेडा बाख्रा ल्याउँदाखेरि अलिकति त्यो जमिन देखिएला, त्यो नेपालीहरू विदेश जाँदाखेरि त जमिन देखिने ठाउँ कहीँ भेटिन। तपाईँको भाइ पनि भोलि कि पर्सि जाँदैछ, तपाईँ एयरपोर्ट जाँदाखेरि हेर्नु होला, अहिले फेरि नाइट फ्लाइटहरू कम रहेछ सर। भेडा चाङ्रा कोचेर लग्या भन्दा पनि गैवार तरिकाले चाहिँ नेपालीहरू त्यसरी दिनौँ विदेशिएका छन्। अब राजा त बोले सर होइन, आन्दोलन होला भोलिपल्टबाट, अब त जुरुक्कै उठ्ला नेपाल भनेको होइन, नेपाल त सुत्दा सुत्दै गर्छ। आज बल्ल पोखरामा केही मान्छे बिउजेछन् होइन।
अब यस्तो हुन्छ, तपाईँले के बुझ्नुपर्छ भन्दा
अब राजाले बोल्याएर मुकुन्दले बोल्या नि एउटै हुन्छ त सर, ल हेर्नुहोस् त।
यो चाहिँ यस्तो हो, तपाईँले पनि अब यस्तो चाहिँ कहाँको राजा कहाँको मुकुन्दे भनेर चाहिँ तपाईँको चाहिँ कहाँको चाहिँ सिङ्गापुर कहाँको चाहिँ चितवनको चैनपुर भने जस्तो भएन क्या।
होइन, मुकुन्द दाइले बोलिरहनुहुन्छ कि बेला बेला, राजा ड्युटीमा छन् कि राजा छुट्टीमा छन्, नेता ड्युटीमा छन्, हेर्दै जाऊ राजा आउँछन् भन्थे होइन।
हेर्नु,
हामीले होला होला भन्यो, धेरै वर्ष पत्यायौँ होइन। अब अहिले राजा बोलेनन् राजा बोलेनन् भन्थे, राजा नि बोले, राजा बोले पछाडि नि हुने त केही पनि रहेछन्, बिचरा जाने गइरहेछन्, आन्दोलनमा कोही आउँदैनन् होइन।
यस्तो छ, राजाले त्यही भएर त चिन्ता व्यक्त गरे त, नेपालीहरू किन चाहिँ देशमा बसिरहेको छैनन्, उनीहरूले किन विदेश चाहिँ प्यारो भइरहेछ, किन विदेशी रहेछन्, एउटा चिन्ता व्यक्त गर्नु पनि त्यो लेभलको व्यक्तिले भनेको यो ठुलो कुरा हो। हेर्नुहोस्,
चिन्ता त सबैले व्यक्त गरिरहेछन् होइन।
कसले व्यक्त गरेको छ भने शेरबहादुर देउवाले देख्नु भएन भनेको जान्छन् त जाने र अरू पुरा गर्छन् फर्केर आउँछन् भने होइन।
नेताको कुरा के गर्ने, नेताको कुरा नगरौँ।
अनि नेतालाई चिन्ता लागेको छ त?
नेतालाई कहाँ चिन्ता लाग्छ त?
अनि हो, त्यस कारणले गर्दाखेरि राजाले चिन्ता व्यक्त गर्नु परेको।
नेतालाई चिन्ता लाग्यो भने देश यस्तो हुन्थ्यो।
हेर्नुहोस्, त्यस कारणले यो कुरा चाहिँ के हो भने फेरि जुन दिन बोले भोलिपल्टबाट सडकमा आउनु त्यो पनि होइन। हेर्नुहोस्, त्यो सायद होइन, त्यो सायद हुन्छ होइन, यहाँ भित्रभित्र ठुलै ए तपाईँ कस्तो कुरा हुन्छ, भित्रभित्र ठुलै चाहिँ तपाईँको चाहिँ अहिले योजनाहरू भइरहेछ।
आउनु पर्यो होइन त भने, जिउँदो नेपाली छन् भने आउनु पर्यो होइन भने, जस्तो पूजा गर्ने हो र सायद गर्न
हेर्नुहोस्, त्यो योजना अनुरूप आज पोखरा देख्नु भएन जुरुक्क उठेको।
हो भने योजना त एकदम भएको रहेछ कि सर। त्यो त राप्रपाले देखाएको। सुन्नु न, म तपाईँलाई
अनि राप्रपा भनेको के हो, राजावादी होइन? कस्तो कुराहरू तपाईँ, अब यो राप्रपा त राजावादी त हो नि।
के राप्रपा राजावादी, क्रिस्चियनलाई सांसद बनाउने राप्रपा राजावादी, अनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने राप्रपा राजावादी, नचाहिँदो कुरा नगर्नु न सर।
ए यस्तो क्या, त्यो त के होइन, त्यो त के हो भने सबै धर्म सबै
प्रचण्डलाई राजा बनाउने, गणतन्त्र ल्याउनेलाई प्रधानमन्त्री बनाउने, अनि ऊ चाहिँ राजावादी
अब अहिले राजा ल्याउँछ भनेर लागिरहेको छ, देख्नु भयो नि त नि।
ल्याउँछ, उसको लागि त राजा प्रचण्ड होला नि त।
अब उसको लागि त अब जुन राजा भए पनि प्रचण्डलाई त उसले प्रधानमन्त्री माने, राजा मानेको छैन। प्रधानमन्त्री मान्नु र राजा मान्नु फरक कुरा हो। राप्रपाले ठिक ठिक छ, जे भए पनि त आज त कमसेकम बोल्यो नि पोखरामा, मान्छे जुरुक्क त उतार्यो नि।
राप्रपाकै कुरा चाहिँ नगरौँ सर होइन, त्यो भाडाका केही मान्छे ल्याएर
राप्रपा भनेपछि यसले राजा ल्याउँछ भनेर नै जनता आएको हो।
होइन, तर यस्तो रहेछ क्या यहाँ सुन्नु,
त्यस कारण त राप्रपा जस्तै दुर्गा प्रसाई जस्तै अरू अरू चाहिँ तपाईँको अभियान चलाउनेहरू जस्तै होइन, सबै एकजुट भएर नै हुने हो। त्यस कारण भित्रभित्र व्यापक तयारी छ हेर्नुहोस् होइन।
त्यही त भने तयारी रहेछ कि।
अब त्यो कुन दिनबाट सुरु गर्ने, अहिले पनि चाहिँ तपाईँको अहिले जाडो हटिसकेको छैन क्या, मान्छे उठ्दैन।
सुन्नु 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 न,
हेर्नुहोस्, जब चाहिँ जमिन तात्न थाल्छ नि अनि रगत तात्न थाल्छ नि जुरुक्क चाहिँ 3 सर। तपाईँ मान्नुहोस् कि एउटा कुरा, राजाले हिम्मत चाहिँ गर्नु पर्यो।
जनता
राजा ल अब म सडकमा आएँ भनेर सिधै भक्तपुरको दरबार स्क्वायर गएर नारायण बजिक्षालाई बोलाएर ल तिमी प्रधानमन्त्री, तिमी आजसम्म कालो दाग लागेको छैन, म राजा, म सेरेमोनियल राजा, तिमी कार्यकारी प्रधानमन्त्री भनेर त्यहाँ एक सम्बोधन गरेर नारायण बजिक्षालाई अघि लाएर पाटनमा आउने, पाटनबाट बसन्तपुर दरबार स्क्वायर आएर बालेनले टिलिक्क बनाएको त्यो चाहिँ तपाईँको चाहिँ दरबार मार्गको बाटो हुँदै, टल्किएको बाटो हुँदै नानीभित्र छिर्यो भने नि त्यो गणतन्त्र पार्क भन्ने बनाएको छ नि त्योभित्र, त्यो एक मिनटमा बच्चा तपाईँको चाहिँ चिनो नातो रहँदैन त्यो पार्कको।
र चुट्कीको भरमा फेरि हिजोको जस्तो दरबार सिँगारेर चाहिँ तपाईँको चाहिँ शिरपेच लाएर चाहिँ ज्ञानेन्द्र बस्छन् कि। त्यही कारण त इन्द्रको बाउ चन्द्रको पनि त्यहाँ राजालाई रोक्ने हैसियत हुँदैन।
होइन, सपना देख्नु त पाइन्छ। अब फेरि 20-30 लाख कार्यकर्ता जुरुकै उचाल्ने काङ्ग्रेस।
होइन, यस्तो होइन, यस्तो हो क्या, सुन्नु न, त्यो एलन मस्कले पनि, एलन मस्कको तपाईँले सम्पत्ति, उनी कति बेला उनको कति सम्पत्ति थियो भन्ने कुरा तपाईँले हेर्नु भएको छ, त्यो हिस्ट्री कस्तो परिवारको रहेछ उनी पहिला, आज हेर्नुहोस् त कहाँ पुगे।
मलाई उनी पेपालको फाउन्डर हुँदादेखि मलाई थाहा छ होइन, उनले त्यहाँबाट पेपाल बेचेर।
अनि कस्तो कुरा हुन्छ, सपना नदेखेकन एलन मस्क भएको छ, सपना नदेखेकन ट्रम्प भएको छ भने क्या, सपना नदेखेकन सी भएको छ। सी जिनपिङ कस्तो थियो पहिला थाहा छ?
त्यो नेपालीले सपना देख्छ नि त भने,
खेतबारीमा चाहिँ तपाईँको खन्ने हिँड्ने मान्छे हो सी जिनपिङ पहिला।
नेपालीले सपना देख्छ नि त, यहाँ कर ठोक्दा पनि लाठी ठोक्दा पनि चुप लाएर बस्ने जनता, अनि राजाले बोल्दाखेरि चाहिँ आउँछन् भनेर सपना देख्नु को मूर्खता छ?
हो, त्यही जनतालाई चाहिँ तपाईँको चाहिँ सुख शान्ति दिन्छु भन्नेले पनि संसारकै सबैभन्दा बढी शीर्षमा कर ठोक्यो, अनि चाहिँ तपाईँको चाहिँ जनतालाई ढाडमा लाठी पनि ठोक्यो, टाउकोमा लाठी पनि ठोक्यो भनेर न राजा चाहियो भनिरहेछन् नि अहिले मान्छेहरू।
कर संसारमा आज सबै
यिनीहरूले चाहिँ तपाईँको देख्नु भएन, अहिले त हरेक गल्ली गल्लीमा राजा।
भने अस्ति गएको त होइन, अस्ति त्यो राजाको वक्तव्य आएको भोलिपल्ट गएको फागुन 7 गते त चोकमा पनि राजाकै कुरा, चौतारीमा पनि राजाकै कुरा, चिया पसलमा पनि राजाकै कुरा, सडक त टन्नै भरिन्छ होला भनेर सडकमा आएको, सडकमा फेरि चरममुसो छैन हेर्नुहोस्। बोद्रा देउबारे फेरि बिहानदेखि दौडेछन् खानै नखाइकन, ए आज त आन्दोलन हेर्न पाइने भयो भने मक्ख परेर दौडेको, आन्दोलन गर्नु गएको उनी सिङ्गल एउटा परेछन् हेर्नुहोस्। अनि गएर उनले पनि राजाको समर्थन गरेर आएछन्।
होइन, यस्तो छ, उनले पनि कुरा बुझेनन्।
तर कुरा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मेरो कुरा सुन्नुहोस् न।
सुन्नु न, जब आन्दोलनले एउटा निष्कर्षमा पुग्न पर्ने हुन्छ त्यति बेला चाहिँ आन्दोलन केटाकेटी पाराले गरेर हुँदैन। हेर्नुहोस्, परिपक्व ढङ्गले आन्दोलनको तयारी हुँदैछ, तपाईँ बुझ्नुहोस्। मैले यति तपाईँलाई सूचना दिएँ, परिपक्व म्याच्योर भन्छ नि, म्याच्योर ढङ्गले आन्दोलन जाँदैछ।
हुँदो रहेछ भने म त सुन्नु, तपाईँलाई म गम्भीर ढङ्गले भनिदिन्छु क्या,
तपाईँले हेर्दै जानुहोला, त्यति बेला नि कसले चाहिँ तपाईँको चाहिँ अहिले नै विचार गऱ्यो भने चाहिँ देश छोड्न पर्दैन, त्यति बेला कसले देश छोडेर भाग्नुपर्ने हो।
यस्तो कुरा चाहिँ नगरौँ सर। 7 सालमा मोहन शमशेरलाई के भन्छ हटायौँ भनेर मोहन शमशेरलाई प्रधानमन्त्री बनाएको देश हो। यहाँ को भाग्लान् र को देश छोड्लान् भन्ने कुरा चाहिँ मेरो अगाडि नगर्नुहोस्, म पत्याउँदिनँ। म जतिको मान्छेले चाहिँ पत्याउँदिनँ।
कस्तो कुरा गर्ने त? अब यस्तो गरौँ नि त, कस्तो कुरा चाहिँ गर्ने हो?
तर एउटा कुरा चाहिँ
म त्यहाँबाट प्रश्न सोध्छु, तपाईँ आएर त्यस्तो कुरा चाहिँ गर्नु नि त।
अनि त्यहीबाट भन्नुहोस् न, म भनिहाल्छु नि,
मैले गरेको कुरा त मिलेन, पत्याएन, जनताले पत्याउने कुरा तपाईँले गर्ने रहेछ होइन।
पत्याउँदिनँ क्या म। अब यहाँ लखेट्छु लखेट्छु भन्छ।
त्यस कारण त म सोध्छु, ल नि त जनताले पत्याउने कुरा गरिदिनु पऱ्यो तपाईँले, होइन भने हेर्नुहोस् न तपाईँले कमसेकम तपाईँ फागुन चैत र वैशाख 3 महिना हेर्नु के, फागुन चैत वैशाख 3 महिना कसरी जनता सडकमा आउँछ।
होइन, अब 7 त्यही त आन्दोलनको तयारी भव्य भइरहेको।
पोखरामा नि राप्रपाको भोट कति आएको थियो, आज आन्दोलनकारीहरू त्यसको कति गुणा बढी छ, तपाईँले त्यहीँबाट हेर्नुहोस् कि।
यहाँ सुन्नु सुन्नु
आज हेर्नुहोस् पोखरामा एमाले काङ्ग्रेस दुईवटा पार्टी मिलेर संयुक्त रूपमा सभा गरे पनि त्यति मान्छे हुँदैन, आज त्यति मान्छे आयो पोखरामा।
हो नि, तर के गर्ने, गण्डकी काटेर त्रिशुली काटेर यता आउँदैन होइन, उता कोसी काटेर यता आउँदैन।
अनि कस्तो कुरा हुनुहुन्छ, न भाडा दिएछ, न मासु भात दिएछ, न पेट्रोल दिएछ, न भत्ता दिएछ, त्यही पनि मान्छे सुन्न आउने। काम छोडेर भनेको त्यो सानचुने कुरा हो। भित्र जलन भएको छ कि मान्छेलाई, भित्रदेखि जलन भएको छ। हेर्नुहोस् यो व्यवस्था, यो नेता हेर्नुहोस् त, अमेरिकाले शुद्ध भ्रष्ट भन्थ्यो, ल हेर्नुहोस् भ्रष्टाचारी भन्थ्यो अमेरिकाले, ट्रम्पले। हेर्नुहोस्
सुन्नु सुन्नु, तपाईँलाई एउटा खाटी कुरा भन्छु क्या, भित्रभित्र आन्दोलनको
अन्तर्राष्ट्रिय बेइज्जतै गरिदियो के त्यसको त। हेर्नुहोस् त यी नेताहरूले अन्तर्राष्ट्रिय बेइज्जत, हेर्नुहोस्।
कसले खाएपछि बेच्नु त हुँदैन त नि
अनि ल हेर्नुहोस् त, हामी त त्यो किताब भन्ने चिज त कलमले लेख्छ होला भन्ने ठानेको त सबै डलरले लेख्दो रहेछ ढाकाहरू। हेर्नुहोस् त, किताब पढ्यो डलर वास्सै गनाउँछ, किन होला भने त डलरले लेख्ने किताब रहेछ, युरोले लेख्ने किताब रहेछ, पाउन्डले लेख्ने किताब रहेछ। एउटा चाहिँ प्राडा त म जस्तो राष्ट्रवादी कोही छैन भनेर टेलिभिजन पनि छानी छानी दुई चारवटा मात्रै यसो बोल्दै हिँड्थ्यो, उसले त सबै हस्पिटल भ्याइसकेको छ, सबै ठाउँको हस्पिटल भ्याएको छ। हेर्नु त सबै ठाउँको हेर्नुहोस्।
सबै। त्यो त
अब यस्ता यस्ता मान्छेहरू भइसके पछाडि यस्ता 2 रुपियाँ मान्छे भएको ठाउँमा अनि चाहिँ तपाईँको चाहिँ अनि यी दलका नेताहरू यी दलहरूबाट चाहिँ तपाईँको काम हुन्छ त? हुँदैन।
यस्तो हो नि त, चिच्याउने तपाईँ हामी आज चिच्याउने हो, भोलि राजा आए पनि फेरि तिनै प्राडाहरू दौडिने हो, लेखेर राख्नु न, त्यही ओली र दौडिने हो, लेखेर राख्नुहोस् न।
अब यो त यस्तो हुन्छ। अब त्यो त के भन्दा हिजो पनि माधव नेपाल महाराज, हेर्नु माधव नेपाल महाराज मैले 6वटा दलको सहमति ल्याइसकेँ भनेर गएँ नि त पैसा बुझाउनुलाई, तर पाए त उनले पाएनन् नि।
अनि यसलाई लखेट्छु।
जान त जान्छन् लाइन लाएर यिनीहरू, कोही नक्कली कपाल हालेर जान्छन् हेर्नुहोस्, कोही गाला तन्काएर जान्छन्, कोही झरेको दाँतहरू थपेर जान्छन्, कोही कान नसुनेर चाहिँ त्यो के हाल्ने हुन्छ नि एउटा मेसिन, त्यो मेसिन हालेर जान्छन् हेर्नुहोस् होइन। चाहिँ कोही चाहिँ तपाईँको चाहिँ तङ्ग्रेर चाहिँ तपाईँको चाहिँ काजु खाएर भने तङ्ग्रेर जान्छन् हेर्नुहोस्। जान त जान्छन्, तर अब यिनीहरूलाई पत्याउँदैन क्या दरबारले।
सुन्नु, एउटा धार्मिक सङ्गठनको क्या महाधिवेशन भएको थियो बुटोलमा क्या, नेपालकै सबभन्दा ठुलो धार्मिक सङ्गठन। अनि त्यहाँ यसो हेर्छु बुढाबुढा नि छन् है, पाका पाका मान्छे पनि छन्, एउटा काङ्ग्रेसको छ, एउटा एमालेको छ, अर्को माओवादीको छ। धार्मिक सङ्गठन भनेको छ होइन। अब यी धर्म नमान्ने दलहरूलाई फेरि भोट हाल्ने मान्छेहरू, तिनकै सदस्यहरू सबै त्यो धार्मिक सङ्गठनमा गएका छन्। अहिले पनि राजावादी भनेका छन्। यसो हेर्छु एउटा एकातिर मुख फर्काएको छ, एउटा अर्कोतिर मुख फर्काएको छ, एउटाको आन्दोलन यतातिर रे, अर्कोको आन्दोलन अर्कोतिर रे, एउटाको यता भयो भने अर्कोको उता, अर्कोको त्यो मुसो र बिरालोको खेल जस्तो भएको छ क्या। अनि त्यही भएर यो अब राजावादी भन्नेहरूभित्र पनि यहाँ सबै दलहरूको चाहिँ पेनिट्रेसन रहेछ कि सर।
अब यस्तो हो समस्या यहाँनिर छ। हो, यो कुरामा चाहिँ म के कुरा तपाईँले भनेको कुरामा चाहिँ यसमा चाहिँ म पत्याउँछु। किन पत्याउँछु भन्दा धर्मान्तरण गर्न नि त डलर आउँदो रहेछ हेर्नुहोस्। अनि खाने मुख नभएको छ यहाँ हेर्नुहोस्, जसलाई पनि चाहिँ तपाईँको सुकिलो मुकिलो भएर हिँड्न परेको छ, रोपनी रोपनीको कम्पाउन्डमै बस्न परेको छ, बङ्गलो चाहिएको छ, गाडी चाहिएको छ, छोराछोरीलाई चाहिँ युरोप अमेरिका अस्ट्रेलिया पठाउनै परेको छ होइन, त्यो छ नि। अनि तिनैले प्लान्टेड गरेको मान्छे चाहिँ त्यहाँ छिराउँदा रहेछन्। तपाईँले भनेको सत्य हो। अहिले हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको सङ्ख्या चाहिँ तपाईँको चाहिँ यो सङ्गठनहरू करिब करिब चाहिँ तपाईँको चाहिँ 600 छ अरे, 600 हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू सङ्गठनै हेर्नुहोस् है, त्यो साना साना भुरा टाकुरे गल्ली गल्लीमा छ नि त, आइहाल्छ नि नेतो नेतो भनेर हेर्नुहोस्। अनि चाहिँ तपाईँ त्यस्तै सङ्गठन चाहिँ हिन्दू अधिराज्य भनेर चाहिँ त्यस्तै चाहिँ तपाईँको सङ्ख्यामा छ अरे। ती सबै एकै ठाउँमा आयो भने कमसेकम चाहिँ एउटा शक्ति त प्राप्त हुन्थ्यो नि। तर ललितपुरको नेतृत्व गर्ने केशरबहादुर विष्टको छुट्टै चाहिँ तपाईँको चाहिँ टिम हेर्नु, राजा आउने बित्तिकै उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ हेर्नुहोस्। हिजो छोरालाई चाहिँ तपाईँको मन्त्री बनाउन उनी काङ्ग्रेस गएका हेर्नुहोस् है, काङ्ग्रेस प्रवेश गरेको मान्छे। यस्तो अवसरवादीहरूबाट चाहिँ हुँदैन, मैले देखाउन खोजेको। अर्को भक्तपुरको चाहिँ राजावादी होला, उसको छुट्टै सङ्गठन छ। अर्को काठमाडौँको छ, ऊ काठमाडौँवालाहरूले जगमान गुरुङलाई अगाडि सारिहाले। कमसेकम जगमान गुरुङले चाहिँ एउटा ठुलो समूह पाएका छन्, जनजातिको छोरो पनि होइन। अब आजसम्म चाहिँ भ्रष्टाचारै चाहिँ नगरेको होइन, अलिकति लोभ गरेर
केही नगरे एमालेको कोटामा गएको
कोटामा खाना चाहिँ गएको उपकुलपति प्रज्ञाको अलिकति लोभ गरेर फेरि यस्तो क्या, अब उहाँ बाहुनको सङ्गत परे हेर्नुहोस्, गुरुङ पर्यो।
हाँस उठ्छ क्या यो देश देखेर नि मलाई।
त्यस पछाडि के भयो भन्दा अब यो देशको सबभन्दा ठुलो बाहुनै हो गुरुङको छोरा भए पनि हेर्नु, संस्कृतिविद संस्कृतिविद होइन।
पाएको खाएको लाएको होइन त्यो
त्यस कारणले गर्दाखेरि अब उनलाई दिए पछाडि उनले चाहिँ राम्ररी चलाए, त्यसलाई पनि हामीले चाहिँ तपाईँको लोभी पापी गरे पनि भन्नु हुँदैन। उनलाई ल तपाईँ हो योग्य मान्छे भनेको कारणले गर्दा अब योग्य उनी पनि थिए।
होइन। ओलीलाई हिजो ओलीलाई काँधमा बोकेर हिँड्नेहरूले आज राजालाई बोक्छन्, अनि त्यो फेरि हामी पत्याइन्छ भने यो नेपाली जनता यस्तो मूर्ख त म त अचम्मै लाग्छ सर।
फेरि अब यस्तो हो क्या, जीवनकालमा तपाईँले पनि सुन्नु न, हे तेरिका, तपाईँले पनि कहिले कसलाई बोक्नुभयो, कसले कसलाई बोक्नुभयो, कसले कसलाई बोक्नुभयो, पहिला एमालेलाई बोक्नुभयो, काङ्ग्रेसलाई बोक्नुभयो, अस्ति घन्टी बोक्नुभयो हेर्नुहोस् 79 निर्वाचनमा मैले पनि त्यसै गरेँ।
जीवनकाल भने अस्ति भर्खरको कुरो
त्यो चेत्ने हो नि त, एकपटक चाहिँ तपाईँ योबाट भएन भनेपछि पछाडि छोडिदिने हो नि त। फेरि हेर्नुहोस्, छोडेन हामीले पनि हो।
जुनी बित्ने भयो क्या हाम्रो त।
त्यस कारणले गर्दाखेरि त्यही त समस्या के भयो भन्दा हामी एक हुन सकेनौँ के। एक हुन नसकेको कारणले गर्दा सबैलाई परीक्षण गर्दा गर्दै जीवनै जाने भयो, एक जीवन चाहिँ जाने भयो के। तर अब चाहिँ कमसेकम एकजुट भएर चाहिँ यो चाहिँ व्यवस्थाले के दियो भन्नु न तपाईँ हामीलाई, दियो त केही न व्यवस्था ठिक छ न व्यवस्थापन गर्ने मान्छे ठिक छ।
यस्तो हो, न व्यवस्थाले हामीलाई दिने हो, न भोलि अर्को व्यवस्था आए पछाडि भोलि राजै फर्के पनि फेरि मन्त्री हुने प्रधानमन्त्री हुने यिनै हुन्, त्यति बेला पनि दिने केही पनि होइन।
हो त्यति बेला त्यस्तो हो। त्यति बेला फेरि राजाले चाहिँ अहिलेकै यी कोरा कर्कटहरू होइन, 32वटामा 7वटा दाँत भएका, कान पनि आधा आधी मात्रै सुन्ने, बाक्लो चस्मा लाएर चाहिँ तपाईँको चाहिँ हिँड्ने, लट्ठी टेकेर चाहिँ तपाईँको चाहिँ मन्त्रालय जान पर्ने हो, त्यस्तो खालको रोज्यो भने त त्यति बेला जनताले त्यति बेला चाहिँ तपाईँको खबरदारी त गरिहाल्छ नि।
गर्छन् जनता खबरदारी गर्दै पनि बित्ने भयो।
त्यस कारणले गर्दाखेरि त्योबाट त्यसरी त हुँदैन, नयाँ शक्ति चाहिँ तपाईँको नयाँ व्यक्तिलाई रोज्नुपर्छ। त्यसो गर्दा म त के भन्छु भने अब राजा रवि र बालेनको केमिस्ट्री मिल्नुपर्छ। अब
ए ज्ञानेन्द्र शाह राजा, बालेन शाह प्रधानमन्त्री।
होइन, ज्ञानेन्द्र शाह राजा, रवि लामिछाने प्रधानमन्त्री चाहिँ तपाईँको बालेन शाह गृहमन्त्री, त्यसरी भयो भने चाहिँ अनि यो देशले कायापलट फेर्छ। अनि कसलाई कहाँ कहाँ कोच्ने हो थाहा हुन्छ नि त। हेर्नु, बालेन शाहले कोच्छु भनिरहेछन्, स्ट्याटस लेखिरहेछन्, सबै हिसाब किताब त बालेन शाहलाई थाहा छ हेर्नुहोस् होइन, सबको हिसाब किताब थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यसरी उहाँहरूको घाँटी जोडी हिजो
तोप पड्काएर स्ट्याटस लेखेँ भनिदिइसक्यो उहाँ मान्छेले कमेन्टमा हेर्नु भएन।
अब यस्तो दुई चारजनाले त भनिहाल्छ नि भने क्या हेर्नु, त्यो कमेन्ट हेर्दाखेरि त बड्काएर लेखेको जस्तो छ। 3 करोड नेपालीको भावना बुझेर लेखेको चाहिँ तपाईँको त्यो स्ट्याटस छ। के कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ हुनु, अघि आएर एउटाले मलाई पाठ पढाएर गएछ, उग्र राष्ट्रवादी भयो, अमेरिकाभन्दा नेपाल राम्रो छ भन्ने भनेर मलाई पाठ पढाएर गयो।
अब हेर्नुहोस्, सबैले अमेरिकाले अमेरिका is first भन्दाखेरि नेपालले चाहिँ नेपाल is first भन्न नमिल्ने?
त्यही त मैले पनि त्यही भन्दैछु।
अनि भारतले हाम्रा भारत महान है भन्दाखेरि अनि हामीले चाहिँ मेरो देश मेरो गौरव भन्न नमिल्ने, नपाउने?
त्यही त एकदमै।
त्यस कारणले गर्दाखेरि यी चाहिँ तपाईँको चाहिँ कोरा कर्कटहरू हो क्या त्यस्तो भन्नेहरू चाहिँ।
ए उग्र राष्ट्रवाद देखाएर चाहिँ पब्लिक सेन्टिमेन्ट जित्न खोजे बालेनले स्टन्टबाजी गरे भनेर अघि मलाई पाठ पढाएर गयो 1 घन्टा, 1 घन्टा 13 मिनट
कस्तो कुराहरू हुन्छ त? अनि ट्रम्पले भिखारी भन्दै भन्दै के अरे ट्रम्पले चाहिँ तपाईँको भ्रष्टाचारी भन्दै भन्दैन, भारतले भिखारी भन्दै भन्दैन।
भन्यो त, करप्ट
अस्ति एउटा कलेजले हाम्रो बजेट जति पनि छैन तिम्रो देशको बजेट, तिमीहरू भिखारी हो भन्दै भन्दैन।
भन्यो।
एउटा कलेजको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँको सम्बन्धित व्यक्तिले चिनले वास्ता गर्न छोडेको छोडेन अहिले देशलाई, हामीलाई वास्ता गर्छ अहिले चिनले। बालेन शाहले भने सही कुरो छैन।
हो त।
अनि सत्य कुरा गर्दाखेरि तिनीहरूलाई पच्दैन त के गर्नुहुन्छ? तपाईँले चाहिँ तपाईँको चाहिँ हजमोला खुवाएर पठाइदिनुहोस् उनीहरूलाई, यस्तो मान्छेलाई, उनीहरूलाई पच्दैन यो कुरा जसले सत्य कुरा गर्छ। तर सत्य सत्य नै हुन्छ।
1 घन्टा मैले पढाउन खोजेँ, उल्टै अर्को 1 घन्टा मलाई पढाएर पठाइदिएँ।
अब के गर्नुहुन्छ त? तपाईँको बेहोर्नुहोस्, तपाईँ क्यामेरा लिएर बस्नु भएको छ, हेर्नुहोस् डलर तपाईँलाई आउँछ होइन, बेहोर्नुहोस्, अहिले त बेहोर्नु पऱ्यो नि।
होइन, तर भनौँ न, बालेन शाहले जसरी ट्रम्पलाई धन्यवाद दिँदै जति कुरा लेखे नि, त्यति कुरा चाहिँ मथिङ्गलमा अरू कुनै नेताको आउँछ होला त त्यसरी काउन्टर दिने।
अनि तपाईँ कति सोच विचार गरेर अङ्ग्रेजी भाषामै हेर्नु त,
अब बाल स्ट्याटस लेखेर चाहिँ अङ्ग्रेजी भाषामै
बरु हाम्रो अर्को एउटा चाहिँ पूर्व मन्त्री परराष्ट्र मन्त्रीले देख्नु भएन बालेन शाहलाई सुझाव दिएको यहाँबाट प्रदीप गेवालीले, हेर्नुभयो?
होइन, सुझाव दिएको होइन अरे, त्यो त नागरिकले उल्था गलत गरेर रहेछ होइन। उहाँले पनि नेपाललाई नै सुझाव दिएको हो, नेपालीलाई नै सुझाव दिएको हो होइन।
ए त्यो भनेर आइरहेको थियो क्या।
त्यो चाहिँ ब्लन्डर मिस्टेक चाहिँ त्यो अनुवादमा गरेर रहेछ होइन। अब यहाँ अब ओझे धेरै नि त, ओभर जान्ने धेरै, तर उहाँले लेख्नु भएको खास गलत चाहिँ लेख्नु भएको रहेछ। ट्रम्पलाई सुझाव दिएको होइन कि ट्रम्पले जस्तै हामीले पनि हाम्रो देशको बारेमा सोचौँ, हाम्रो राष्ट्रियताको बारेमा सोचौँ भनेर लेख्नु भएको।
हो, अनि त्यो त पऱ्यो नि त फेरि होइन। उसले चाहिँ अमेरिका is back भनिसक्यो, अमेरिका the first भनिसक्यो, अनि हामी चाहिँ जहिले पनि चाहिँ पछि पछि हुनपर्ने।
अनि हामी नेपाली फर्स्ट चाहिँ नेपाली ब्याक,
हेर्नु त हुँदा हुँदै
हामी हिंताबोधमा बाँच्न चाहने क्या। अब हाम्रो देश चाहिँ अमेरिकाभन्दा राम्रो छ भन्दाखेरि ल यो त ज्यादा राष्ट्रवादी भयो अरे, अब के भन्नु भने के,
ल हेर्नु त के भन्नु। अब हेर्नु त हुँदा हुँदा नेपाली काङ्ग्रेसको सभापतिले भारत भ्रमण जान खोजेको, यो देशको लार्जेस्ट पार्टीको सभापति हो नि, भारतको एकजनाले पनि नभेट्ने भनिसके पछाडि चाहिँ भ्रमणै रद्द गर्नु पर्यो।
कसैले भेट्ने भएन अरे।
त्यति मात्र होइन, भारतले त अहिले यो गर्यो यिनीहरूलाई, भारतले मात्र होइन कि यो भारत त ठुलो कुरा भयो, संसारको शक्तिशाली राष्ट्रको निमित्त ऊ कुदिरहेछ, भिडिरहेछ। अब सोमालिया, हाइटी र लेबनानमा पनि नेपालका चाहिँ राष्ट्र प्रमुख गए पनि यी चाहिँ नेताहरू गए पनि भेटघाट दिँदैन उनीहरूले।
देश बलियो बनाए पो आफ्नो पनि इज्जत रहन्छ।
ट्रम्पले लेखिसके पछाडि नेपाल भनेर नामै उच्चारण गरिसके पछाडि संसारमा चाहिँ देशको अन्तर्राष्ट्रिय बेइज्जत गरिसक्यो, तपाईँ हाम्रै बेइज्जत भइसक्यो। हेर्नुहोस्, नेपाली भन्ने बित्तिकै यो ढाका टोपी लगाएको देख्ने बित्तिकै, यो नेपालको झन्डा देख्ने बित्तिकै शिरदेखि पाउसम्म हेर्ने चाहिँ हेर्छ, अनि करप्टेड पिपुल भनिदिन्छ। अब हेर्नु होला एयरपोर्टमा पनि
अनि त्यो ठगहरू त त्यो ल्याएर त्यो युएसएडको पैसा, अमेरिकाको पैसा ल्याएर खाने ठगहरू को को हुन्? तिनीहरू सबैलाई हिजो ज्ञानबहादुर शाहीले भने जस्तै भाटे कारवाही गर्नु पर्ने होइन भने सर?
यिनलाई त यो देशको विरुद्ध, आफ्नै चाहिँ तपाईँको धरतीको विरुद्ध जनतालाई जुदाएर लडाएर धार्मिक हिसाबले, जातीय हिसाबले हेर्नुहोस् देशमा विखण्डन ल्याउने, रक्तपात गर्नको निमित्त चाहिँ यी जसले जे जे कुराहरू गरे नि हेर्नुहोस्, यिनलाई त चार पाटा मोडेर देश निकाला गर्नुपर्छ। हेर्नुहोस्, यस्तालाई चाहिँ हो चार पाटा मोडेर थानकोट कटाउने, यिनका सम्पत्ति जफत गर्ने, नागरिकता खोज्ने चाहिँ यस्तालाई हो। हेर्नुहोस्, देशमा बस्ने नेपाली रुपियाँ त खाइरहेछ त, कमाइरहेछ त नेपाली रुपियाँ, डलर, युरो, पाउन्ड। हेर्नुहोस् त अहिले चाहिँ कतिको रोएको रहेछ, हेर्नुहोस् त, के लेखकहरू त रोएको राई गर्दै थिए।
भालु
हेर्नुहोस्, अब म यहाँ अलिकति चाहिँ मान्छेले अलिक बढी खेदिया छ म जोडीलाई होइन, म यसमा चाहिँ तपाईँको चाहिँ मेरो चित्त बुझिया छैन, म डेप्थमा नगइकन यो विषयमा चाहिँ बोल्दिनँ, किन भन्दा म जोडीले यो देशमा गरेको सचेतनाको अभियानलाई पनि हामीले हेर्नुपर्छ होइन। एउटा कुरा,
होइन, म अझ यो देशमा त राम्रो गर्नेको भलो हुँदो रहेछ क्या। मैले सुन्न, यो देशमा बाल
दोस्रो कुरा भनेको हाम्रो नेपालीहरूको चाहिँ एउटा प्रवृत्ति के भयो भन्दा क्षणभरमै चाहिँ देवत्वकरण गरिदिने, पेटभरमै राक्षसीकरण गरिदिने। हेर्नुहोस्,
होइन, राम्रो गर्नेहरूलाई चाहिँ यो देशमा कहिल्यै पनि स्पेस रहन्छ क्या।
हो, स्पेसै छैन।
राम्रो गर्न खोज्यो
अब हेर्नु त बुढेसकालमा बिचरा मदन कृष्ण श्रेष्ठको दिमा यहाँ टाउकोमा एउटा चिप्स राखेको छ, यहाँ मुटुमा एउटा चिप्स राखेको छ। हेर्नुहोस्, पटक पटक चाहिँ तपाईँको त चेकअप गरिरहनुपर्छ। पार्किन्सनले चाहिँ तपाईँको चाहिँ खुट्टा लरबराउँछ, छोरीले चाहिँ हात समातेर हिँड्नुपर्छ होइन। व्हिल चेयरमा पनि हिँडेर पनि अहिले पनि उनले चाहिँ विभिन्न नाटक मार्फत, विभिन्न चाहिँ तपाईँको चाहिँ टेली श्रृङ्खलादेखि लिएर चाहिँ प्रदर्शन मार्फत होइन चाहिँ अहिले पनि सचेत गराइ नै रहनु भएको छ। अब कतिपय मान्छेले चाहिँ खेदिया देख्दाखेरि अब यो चाहिँ तपाईँको के हो, मैले पनि पुरै कुरा त बुझेको छैन, तर यो विषयमा चाहिँ म डेप्थ नगइकन बोल्दिनँ, मुख खोल्दिनँ। मलाई यहाँ चाहिँ अलिक अन्याय गर्यो कि उहाँहरूलाई चाहिँ यो राज्यले के अरे चाहिँ यो चाहिँ सामाजिक सञ्जाल मार्फत होइन
होइन, यो इतिहासै त्यस्तै हो, इतिहासै त्यस्तै हो।
भन्ने चाहिँ लागेको छ।
पृथ्वीनारायण शाहको मृत्युदेखि राजा महेन्द्रको मृत्युसम्म होइन, मदन भण्डारीको मृत्यु, भीमसेन थापाको मृत्यु, हेर्नुहोस् न सबैको।
भीमसेन थापासम्म हो, मदन भण्डारीदेखि सुशील कोइरालासम्म पनि त्यस्तै त्यस्तै भएको छ।
त्यही भएर होइन, यो देशमा राम्रो गर्नेको केही पनि भलो हुँदैन। तिनै बालेन शाहलाई अहिले उग्र राष्ट्रवादी भनेर खेद्न थालिसके, तिनै बालेन शाहलाई ग्रेनाइट बिछाएको विषयमा चाहिँ खेद्न थालिसके, तिनै बालेन शाहले चाहिँ 25% भन्दा बेसी चाहिँ तपाईँको रकम उ गर्न सकेनन् भनेर गरिरहेछन् होइन, बजेट खर्च गर्न सकेनन् भनेर
होइन मान्छे सुन्नु न, ल हेर्नु त यो ल अब यही अनि त्यस कारण गर्दाखेरि यहाँ नेपालीहरूको एउटा चाहिँ गम्भीर गल्ती चाहिँ के गर्छन् भन्दा चाँडै देवत्वकरण गर्ने, त्यस पछाडि टुप्पामा पुर्याउने, अनि फेरि राक्षसीकरण गरिहाल्ने।
फेद काट्ने, फेद काटिदिने
हेर्नुहोस्, फेद काटिदिने, भुइँमा झारिदिइहाल्ने यो हो।
जिन्दगीभरि। हेर्नुहोस् न, तपाईँको अरू देशमा भइदिए भए उनीहरूको त्यस्तो गम्भीर डिजिजमा, ल हरिवंश दाईको त कुरा नगरौँ, तर मदन दाईको त अरू देशमा भएको भए मजाले फ्रीमा उपचार हुन्थ्यो होला, एज केयरमा जान्थ्यो होलान्, दुई चारजना नर्सहरूले सेवा सुविधा दिन्थ्यो होलान्। आज केही न केहीका टुप्पाबाट पलाएका कलाकारहरू एक्स्ट्रा अर्डिनरी भिजामा ग्रिन कार्ड हातमा लिएर नेपालबाट सर अमेरिका उडेका छन्।
अनि ल हेर्नु त हो,
उनीहरू त यसै पनि एक्स्ट्रा अर्डिनरी कलाकार होइन, जुनसुकै देशको पनि चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा पाउँथ्यो होलान्, अमेरिकामै बसोबास गर्न पनि सक्थ्यो होलान्।
अनि
तर मरणोपरान्त कुनै देशको उनीहरूले सिटिजनसिप पनि लिएनन्, पिआर पनि लिएनन् क्या।
हो, अनि
यही देशको लागि भनेर गरे, न उनीहरूले धर्म परिवर्तन गरे, न धर्म परिवर्तन गर्नको लागि कसैलाई उक्साए। सानो कतै कतै सानो कमी कमजोरी त्रुटिहरूलाई लिएर कन्टिन्युसली खेदेको देख्दा चाहिँ मलाई चाहिँ चित्त बुझाएन है। म त बरु लड्नु पऱ्यो भने लड्छु, जुझ्नु पऱ्यो भने जुझ्छु होइन।
हो। त्यस कारण त मैले
मलाई चाहिँ मेरो मन, मेरो अन्तरात्माले चाहिँ गलत हो भन्छ है।
हो, त्यही भएर मैले के भनेको भन्दा हरिवंश मदन कृष्ण भनेको राणाको विरुद्धमा पनि लडेको, अरू अरू व्यवस्थाको विरुद्धमा पनि लडेको, जनतालाई जुन सहज हुन्छ त्यो व्यवस्थाको पक्षमा, जनताको पक्षमा आवाज बुलन्द गरेको मान्छे हो। हेर्नु, भोलि यही व्यवस्था पनि त चाहिँ तपाईँको चाहिँ कुहियो बनायो भने उहाँहरू नै सडकमा आउनुहुन्छ। उहाँहरू आउँदाखेरि चाहिँ तपाईँको कत्रो माहौल सिर्जना हुन्छ भन्नुहोस् त एउटा।
आएको छैन। यिनै नेताहरूको विरुद्धमा क्यारिकेचर गरेको छैन, यिनै नेताहरूलाई व्यङ्ग्य प्रहार गरेको छैन,
अनि छैन त, हेर्नुहोस् त छ नि। अनि अर्को कुरो भनेको यहाँ चाहिँ तपाईँको टिकटकबाट देखाइदिउँ देखाइदिउँ भनेर चाहिँ तपाईँको चर्चामा आएकाहरू सेलिब्रेटी हो नि, उहाँहरू त सङ्घर्ष गरेर आएको हो नि। हेर्नुहोस्, सङ्घर्ष गरेर चाहिँ तपाईँको चाहिँ कलाकारिता देखाएर, हेर्नुहोस् प्रदर्शन देखाएर जनताले रुचाएर चाहिँ राजाले समेत चाहिँ तपाईँको चाहिँ ल हरिवंश मदन कृष्णको चाहिँ क्यारिकेचर नाटक हेर्न पऱ्यो भनेर चाहिँ भन्थे अरे त्यति बेला।
देखाएर आएको होइन।
हेर्नुहोस्, तैपनि दरबारले उहाँलाई चाहिँ तपाईँको त्यस्तो उ गरेन, सचेत गराएको हो मलाई भनेर, हामीलाई सचेत गराएको हो भनेर। नेताको पनि उहाँहरूले त्यस्तै गरिरहनु भएको हुन्छ भने उहाँहरूले जनतालाई सचेत गराएको कुरालाई हामीले बिर्सिनु हुँदैन। खालि अब ठिक छ, मान्छेको जीवनमा कमी कमजोर हुन्छ, त्यही पनि यो प्रमाणित कुरा हो कि होइन भन्ने कुरा पनि अझै राज्यले अनुसन्धान गर्नुपर्ने विषय हो। अहिले नै हामीले चाहिँ स्याल उहाँ गर्नुपर्ने आवश्यकता छैन, राज्यले अनुसन्धान गरोस् न त।
होइन, एउटा कुरा मलाई एउटा कुरा मलाई बताइदिनुहोस् न, होइन, एउटा कुरा मलाई बताइदिनुहोस् न, ट्रम्पले के भने नेपालमा सङ्घीयता पाल्नको लागि यति पैसा दिएको रहेछ, यो ठग हो भने, यो करप्सन हो भने, हो किन भने नि?
ल लिस्ट आयो अनि हो भने
त्यो सङ्घीयताको एजेन्डा लादे कसले? तिनैले होइन।
अनि
त्यो धर्मनिरपेक्षताको एजेन्डा लादे कसले? तिनैले होइन।
यिनीहरूले होइन हो
गणतन्त्रको एजेन्डा लादे कसले? तिनैले होइन। पैसा दिने उनीहरू, एजेन्डा लाद्ने उनीहरू, आज ठग भन्ने पनि उनीहरू, अनि धर्म सिद्ध्याउने भनेर चाहिँ अनि मजोडलाई गालियो नि।
अनि हो। अब हेर्नुहोस् यहाँ, यदि ट्रम्पले भनेकै कुरालाई अक्षरशः पालना गर्ने हो भने पहिलो संविधान सभाको 601 पनि ठग हो, दोस्रो संविधान सभाको 601 पनि ठग हो, त्यस पछाडि संविधान जारी गर्नेहरू पनि ठग हो, संहिता ल्याउने पनि ठग हो, धर्मनिरपेक्ष ल्याउने पनि ठग हो नि जो नेतृत्वमा छ। हेर्नुहोस्, ड्याब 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 ताली बजाएर चाहिँ मदन कृष्ण र हरिवंशले चाहिँ ताली बजाएर संहिता आयो अरे त्यसमा।
अहिले पनि आइरहेको रहेछ त पैसा, त्यही रोक्या होइन त।
अनि हो त, अहिले पनि संहिता कार्यान्वयन गराउनु निम्ति आइरहेको रहेछ पैसा।
अनि बुझ्नुभयो नि तपाईँले,
अनि मैले तपाईँलाई त्यति बेलै भने होइन त, मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ कि यो काठमाडौँको वरिपरिका चाहिँ विभिन्न चाहिँ रिसोर्टहरूमा मिटिङ गर्ने, एउटा मिटिङको भत्ता 50,000 खाममा हालेर दिने त्यति बेलाको सभासदहरूलाई।
अनि अहिलेको चाहिँ ठग होइन नि त।
मिटिङमा, त्यसरी खान्थे अरे। अनि त्यो पैसा खाने चाहिँ ठग हो कि होइन? अनि त्यो पैसा खाएर अब अस्ति भर्खरसम्म त एनजिओको खाता छिर्दो रहेछ यहाँ, हेर्नुहोस् सिंहदरबारभित्र एनजिओको रक्सी उहाँ चाहिँ तपाईँको खाएर जिब्रो लरबराएर खुट्टा लरबराएर के के कुरा गरे, खै त्यसको छानबिन भएको छैन भने अनि हरिवंश र मदन कृष्णमा चाहिँ त्यसो खेदेर हुन्छ त?
कहाँसँग
यो चाहिँ अति भएको छ, उहाँहरूलाई चाहिँ यो अति गर्नु हुँदैन। यो चाहिँ तपाईँको 70 वर्ष क्रस भइसकेको उमेरमा अनि
होइन, यो कमी कमजोरी थियो, त्रुटि थियो भने बरु होइन आलोचनात्मक सुझाव दिनुहोस् क्या, गाली गलोज होइन।
हो
यो के भने मन नपरेपछि फेरि गाली गलोज, यसलाई मार्नुपर्छ, झुन्ड्याउनु पर्छ, यो डलर
त्यो र यो कुरो खेदा खेदै के फेरि यो कुरो कहाँ कहाँदेखिको कहिले कहिलेदेखिको क्लिप ल्याएको छ, हेर्नुहोस् तोडमोड गरेको छ, खेद्या छ खेद्या छ। यो चाहिँ अलि हो होइन, त्यस कारणले यो चाहिँ अलि अति नै भएको छ।
लागेका छन्, देश लागेका छन् सत्यले सताएको देशमा होइन। त्यही भएर यो देश छोड्नु पर्ने कारण चाहिँ एउटा यो पनि हो क्या, यो देश छोड्नु पर्ने कारण एउटा यो पनि हो क्या, यहाँ राम्रो गर्नेको भलो हुँदैन है, त्यही भएर छोड्नै पर्छ कि।
त्यस कारणले त बरु राज्यले हो अनि राज्यले यो विषयमा चाहिँ के कसो छानबिन गर्नु पर्यो र उहाँहरूलाई क्लिन चिट दिने हो कि के गर्ने हो, राज्य बोल्नुपर्छ, राज्य बोल्नुपर्छ यो विषयमा चाहिँ।
बोल्नु पर्दैन राज्यले बोल्नु पर्दैन। ल धर्म बाँच्नको लागि पैसा खाएको हो, उनीहरूले गलत गरेको हो भने कारवाही गर, होइन भने त्यो जसले उनलाई आक्षेप लाग्छ नि त्यसलाई कारवाही गर्नुपर्छ।
हो हो, त्यसकामा चाहिँ राज्यले त्यसमा चाहिँ छानबिन गर्नुपर्छ, राज्य बोल्नुपर्छ।
स्पष्ट माग हो।
यो देशमा चाहिँ तपाईँको सरकार छ, तुरुन्त प्रधानमन्त्रीज्यूले चाहिँ छानबिन कमिटी गठन गरेर कसले के के हो, पुस्तक छाप्न के के हो, लेख्न के के हो, यो के के हो भन्ने कुरा चाहिँ छानबिन गर्नुपर्छ।
अनि आफू विरुद्ध कसले छानबिन गर्ने
तर छानबिन गर्दाखेरि पहिलो चाहिँ के हुन्छ भन्दा यहाँ माछाको चाहिँ मरिसकेपछि टाउकोबाट कुहिन सुरु हुन्छ भने यहाँ त टाउको सबै कुहिसकेको छ हेर्नुहोस्, अनि बाँकी को छ यहाँ? अनि चाहिँ एक जोडी चाहिँ तपाईँ महजोडीलाई सबै आक्षेप लगाइदिएको छ, ऊ त्यही के हेर्नुहोस् रवि लामिछानेलाई सहकारी ठग भनेर चाहिँ आरोप लगाएर चाहिँ सबै सहकारी ठगलाई चाहिँ बचाएको जस्तो के हेर्नुहोस्।
हो, बुझ्नुभयो नि त। सुन्नु न,
अब जीबीको राम कसले लिन्छ यहाँ?
संविधान जारी गर्दाखेरि धर्मनिरपेक्षता घुसाउने हिम्मत मदन कृष्ण हरिवंश दाईसँग थियो कि ती 601 जनासँग थियो?
हो 601 लगायतको त्यति बेलाको सभामुखसँग थियो हेर्नुहोस्। त्यही भएर मैले भनेको पहिलो संविधान सभाको 601, दोस्रो संविधान सभाको 601, संविधान जारी भइसके पछाडि यो संहिता कार्यान्वयन गर्दाको अवस्थाको दुईटा निर्वाचनको 275 275 हेर्नुहोस्, यिनीहरू मुख्य जिम्मेवार।
अनि कारवाही गर्नुपर्ने म जोडीलाई कि
अनि कारवाही गर्नुपर्ने चाहिँ मदन कृष्ण र हरिवंशलाई। अनि आफ्ना मान्छे जोगाउनलाई, आफ्ना नेताहरू जोगाउनको लागि 64देखि आज 81सम्म को को प्रधानमन्त्री भयो? यी नै टाउका होइन, प्रचण्ड 3 पल्ट, ओली 4 पल्ट, शेरबहादुर 3-4 पटक, यिनै होइन, माधव नेपाल, झलनाथ खनालदेखि लिएर खिलराज रेग्मीसम्म होइन। अनि उहाँहरूको चाहिँ नामै नआउने, उहाँहरूले निर्णय गर्ने त मदन कृष्ण र हरिवंशले निर्णय गरेर संहिता आएको यो देशमा। मदन कृष्ण र हरिवंश आचार्यले चाहिँ नाटक गरेर यो देशको धर्म गयो हो यस्तो, अनि नाटक गरेर गयो कि ढ्यापढ्याप गरेर गयो हो?
ढ्याप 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 गरेको छ कि?
यस्तो कुरा पनि नबुझ्ने चाहिँ लाल बुझ्जाकडहरू भएपछि के गर्नुहुन्छ तपाईँ हेर्नुहोस्।
अब अरू कुरा छोडिदिउँ न क्या, यहाँ मैले स्ट्याटस पढ्दै थिएँ, लेनिन बन्जाडेले लेख्नु भएको रहेछ, यो देशमा राष्ट्रिय मुद्दाहरू ठट्टा बन्छन् र ठट्टाहरू राष्ट्रिय मुद्दा बन्छन् भनेको थियो क्या। त्रिवीको जग्गा खोज्नको लागि एउटा समिति बन्यो, सायद तिनै के अरे गिरीशचन्द्र लालकै के कसको अध्यक्षतामा हो होइन, त्यो एउटा समिति बन्यो र त्यो समितिले चाहिँ प्रतिवेदन जारी गरेर प्रधानमन्त्रीलाई बुझायो, पख्नु चाहिँ बुझायो।
हो
त्यो प्रतिवेदन प्रधानमन्त्रीले बुझेको ठ्याक्कै तपाईँको शिक्षा मन्त्री विद्या भट्टराई सहितको फोटो अहिले पनि छ, तर त्यो प्रतिवेदन चाहिँ हरायो अरे।
हो, फोटो
अहिले अब के भन्दाखेरि अब प्रतिवेदन खोज्नको लागि अर्को समिति बनाउँदैछ। लाज पनि लजाउने खालको काममा चाहिँ नेपाली जनता प्रश्न उठाउँदैन क्या, समस्या कसमा छ देख्नुहोस् न।
अनि हो, त्यस कारणले गर्दाखेरि अनि आफ्ना नेताहरू सन्दर्भमा प्रतिवेदन चाहिँ बनाउँदैनन्, छानबिन समिति नै बन्दैन। त्यही कारण त तपाईँहरूले कति बुझ्नु पऱ्यो भन्दा जसरी सहकारीको एक पैसो अपचलन नगरेको रवि लामिछानेलाई सहकारी ठक्का ठग ठक्का ठग भनेर खेदे नि, आफ्ना सहकारी ठगलाई लुकाउन उनी त्रिताल आयो।
पूर्व सचिव शारदा प्रसाद त्रितालको आयोग रहेछ त्यो।
त्यसै गरी धर्मनिरपेक्षता पनि यिनीहरूले ल्याए, धर्म चाहिँ यो संहिता पनि यिनीहरू नेताहरू ल्याए। अब दोष जति महजोडीको टाउकोमा लगाएर आफ्नो नेता उम्काउने काम गरे, अरू केही पनि
होइन सुन्नु न, ल त्यो रवि लामिछानेको प्रतिवेदन सङ्घीय संसदको वेबसाइटमा लगेर हालेर रवि लामिछाने एक मात्र देशको सहकारी ठग जस्तो बनाएर यो लेखा छ ल हेर्नुहोस् ल हेर्नुहोस् भनेर
सबैलाई हेर्नुहोस् हेर्नुहोस् भने होइन। अनि वेबसाइटमा छ, वेबसाइटमा छ, तुरुन्त हातमा खोलेर मिल्छ, हातबाटै खोलेर हेर्नुहोस् भने होइन।
हरेक मिडियामा इन्टरभ्यू दिएर ल हो नि त प्रधानमन्त्रीको कार्यालयमा राख्थ्यौ न त्यो प्रतिवेदन,
अनि यो त्रिवीको जग्गा छानबिनको विषयको प्रतिवेदन राखिदिनु पर्यो, यो धोबी खोला सोबी खोलाको कहाँ कहाँको रावल आएको प्रतिवेदन त्यो पनि खोलिदिनु पर्यो।
बाल मन्दिरको राख्थ्यौ।
त्यो पनि खोलेर अब चाहिँ तपाईँको फेरि टाइप गरेर हो कि के गरेर हो, फेरि त्यसलाई पनि चाहिँ तपाईँको चाहिँ हार्ड डिस्क यहाँ चाहिँ तपाईँको सबैले थापनी गरी चाहिँ राखिदिनु पर्यो वेबसाइटमा।
टाइप गर्ने मान्छे छैन भने, वेबसाइटमा राख्ने मान्छे छैन भने हामीलाई एक्सेस दियो, हामी राखिदिन्छौँ।
अनि हो,
अहिले त एक इजी छ, टाइप गरेर नि पर्दैन, स्क्यान गऱ्यो हुन्छ
अनि त्यस कारणले गर्दाखेरि यो आफ्ना जोगाउनु पऱ्यो भने यिनीहरूले जे पनि गर्छन्, अहिले पनि त्यही गरे।
होइन त?
सबै चाहिँ तपाईँको चाहिँ दोष जति महजडीको टाउकोमा राखिदिनु हाल्नको निमित्त यो काम गरे।
त्यही भएर समस्या हामीमा छ क्या सर, हामी खोज्दैनौँ अनि सकिन्छ नि त्यस पछाडि ज्या भन्छौँ क्या। ओहो आमै त्यहाँ खतरा बनाएर रहेछ नि सर, त्यो बाँसबारी गयो नि अस्ति म, त्यो बाँसबारी क्या गङ्गालालमा, त्यहाँ त वरिपरिका स्कुलहरू त खतरा खतरा रहेछन् सर,
हस्, ए अनि बन्दैन त झुक्काएर।
चिटिक्क चिटिक्क स्कुलहरू होइन, रिडिक्क रिडिक्क छन् होइन।
अनि
अब त्यहाँ कसले कारवाही गर्ने? अनि सरकारले मुद्दा चलाउनु दियो, त्यो सरकारको नाममा फिर्ता आयो भने जमिन चाहिँ कहाँको हो खोज्न गएको, मैले मरै भेटिनँ भने सर।
अनि
त्यो जुन संरचना बनिरहेको छ संरचना नै छ, अझ अहिले त कति आयो नि अर्को 10 रोपनी चाहिँ अर्को व्यक्तिले पनि खाएको छ भन्ने कुरा आइरहेछ होइन, उकालोले उठाइरहेछ।
अनि
अब त्यहाँ खोज्न गएको सरकारी जमिन सरकारको नाममा फिर्ता आएको भनेको छ, कहाँ रहेछ देख्दै देख।
कागजमा नि कस्तो कुरा अरे, उहाँहरूले कागजमा निर्णय गरेर फिर्ता ल्यायो क्या, जमिन फिर्ता आउँदैन भने हो, कागज चाहिँ फिर्ता आउँछ क्या, कागजमा चाहिँ फिर्ता ल्यायो भने सकियो नि, जनतालाई कागज भएपछि भइहाल्यो, देखेन प्रमाण कागज फिर्ता आएको भने सकेन जनतालाई, सबै भेडा छ त हो भ्या भ्या गरिहाल्छ नि, हो भनिहाल्छ नि।
दिउँसै जनतालाई रात पार्दा पनि दिउँसै जनतालाई
त्यस कारणले गर्दाखेरि कुरो यस्तै हो।
कस्तो देश रहेछ छ्या।
अब आजलाई यत्तिकै, धन्यवाद, नमस्कार।